दर्शकवृन्द नमस्कार। आज चाहिँ यहाँ मैले एउटा नौलो चिज, नयाँ चिज चाहिँ मैले देखेर चाहिँ यहाँनिर हाम्रो आदरणीय देवकुमार बाजेको हातमा एउटा थैली भन्ने चाहिँ उहिलेको हाम्रो जुजु बाजे होइन बोजूहरूले चाहिँ बोक्नुहुन्थ्यो र आज सट्ट मैले यो झट्ट देख्दाखेरि चाहिँ यो उहाँसँग चाहिँ कुराकानी गर्नु मन लागेर ल बाजेलाई स्वागत छ। यो यसको बारेमा अलि एक्सप्लेन गरिदिउँ न यो थैलीको बारेमा।
नमस्ते, सेवारो। यो चाहिँ हाम्रो बोजूहरूले पहिले बोक्नुहुन्थ्यो, होइन?
हजुर।
यसमा चाहिँ यो चाहिँ तीन मुखे रहेछ यसमा।
हजुर, हजुर।
र यसमा सात मुखेसम्म भित्र धेरै यसको मुजा हालेर, धेरै कोठा कोठा हालेर पनि सात मुखेसम्म थैली बोक्नुहुन्थ्यो बोजूहरूले। यहाँ सानो नानीले बोक्नु बोकेको छ, बोजूले दिनुभएको छ।
हजुर।
यो पुरानो हाम्रो थैली हो।
अनि यो तीन मुखे भन्थ्यो, तर सात मुखेसम्म पनि बनाउँछ नि?
यसको सात मुखेसम्म चाहिँ हुन्छ। यो टेलरिङहरूले बनाउँछ यसरी।
हजुर, हजुर। यसलाई कसरी खोलिन्छ, कसरी बन्द गरिन्छ, यसको बारेमा
यसरी बन्द गर्ने तरिका यो तान्दा बन्द भयो।
हजुर।
अनि यो सानो तान्दा खोल्ने हो।
अच्छा, यो गर्दा खोल्ने हो नि?
खोल्ने हो, खोल्ने हो। यसरी
चेनहरू लाउनु केही परेन, होइन?
चेन के लाउनु परेन, डाइरेक्ट हो यो। पहिलेको पुर्खाहरूले युज गरेको थैली हो यो।
हजुर, हजुर।
हो। एकदम पुरानो।
पुरानो।
यो मैले चाहिँ 40-50 वर्ष अगाडि देखेको, आज मात्रै पछाडि आएर देखेको। बोजूले तर हामीले युज गरेको।
हजुर, हजुर। यस्तोमा लाएर चाहिँ टक्क यो थैलीमा गरेर पटुकामा, पटुकामा बान्नुहुन्थ्यो, होइन?
यस्तोमा सेट गरेको हुन्थ्यो।
हजुर।
पैसा बिट्टै यहाँ डल्लो बिट्टा।
हजुर, हजुर।
त्यो त मेरो कहिले पनि हराउने। अब यो छ्याप्पै बन्द भइहाल्यो।
हजुर।
अनि निकाल्नु पर्दाखेरि सट्टै यो मसिनो तार्नु निस्किएको।
हजुर।
अनि बन्द हुँदा लामो तार्नु, सट्टै बन्द भइहाल्यो।
ल, दर्शकवृन्द, तपाईँहरूले पनि यो लोप हुँदै गएको सामानहरू पनि तपाईँहरूले अलिकति यसको बारेमा अलिकति चासो लिनुहोला। अहिलेको नानी बाबुहरूलाई, म खास गरेर अहिलेको नानी बाबुहरूलाई म के भन्न चाहन्छु भने, लोप हुन गइरहेको जति पनि सामानहरू छ भने यसलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ। र तपाईँहरूले पनि यो थैलीको बारेमा होइन अलिकति ज्ञान लिनुहोला। यो चाहिँ पहिल्यैदेखि अब पुर्खाको पालादेखि चलिआएको कुरोलाई पनि हामीले जगेर्ना गर्नुपर्छ भन्ने तपाईँहरूले पनि सोच्नुहोला। यहाँ थैलीको विषयमा चाहिँ हाम्रो आदरणीय बाजे देवकुमार चेम्जोङ लिम्बूज्यूले चाहिँ एक्सप्लेन गर्नुभएकोमा उहाँलाई यरी यरी नोगेन सेवारो।